हजुरको बोली कति राम्रो, thank you माया। कस्तो के भयो? त्यही भने म पनि यसो सोच्छु क्या कहिले यो मान्छेसँग मैले कहिल्यै सोचेको थिइनँ, नसोचेको हुँदो रहेछ क्या लाइफमा। I mean कसरी क्या, छक्क पर्छु क्या आफै सोच्दाखेरि। लाइक कहिले पनि सोचेको थिइनँ क्या डक्टरसँग ल यो मान्छेसँग म कुरा काट्थेँ, डक्टरलाई मैले यति कुराहरू सुनाउँथेँ, कसरी लभ पऱ्यो थाहा छैन, थाहा नै छैन क्या, थाहा नै छैन, अनएक्सपेक्टेड क्या। लाइक कसरी सुरुमा आउँदाखेरि त मैले त्यस्तो सोचेकै थिइनँ। I mean कसम हो, मैले सुरुमा ऊ आउँदाखेरि त्यस्तो सोचेकै थिइनँ नि। नर्मल्ली डक्टर डक्टर गर्दै बोल्थेँ। होइन, म कस्तो लाज लागेको सोच्दै हाँस उठेको मलाई। लाइक कसरी लभ पर्यो। हजुर डक्टर दाईको जोडी कति राम्रो छ, thank you. I mean सोच्नु त तपाईँहरू सोच्नु त 315 जना हुनुहुन्छ मेरोमा, सोच्नु त कसरी लभ पर्यो होला। I mean मैले नसोचेको क्या। दिदारे हजुर। अँ लास्ट चेन्ज भएको doctor. Yes, I wonder why Nepali guys are so low expressive. त्यो चाहिँ हो है, तर नेपाली केटाहरूले चाहिँ धेरै एक्सप्रेस गर्दैन, एक्सप्रेसिभ हुँदैन, तर विदेशी केटाहरू यस्तो एक्सप्रेसिभ हुन्छ, लास्ट एक्सप्रेसिभ हुन्छ। साह्रै राम्रो लाग्छ, thank you so much, thank you. नसोचेको हुन्छ। हजुरले माया कति मजाले भन्नुहुन्छ कि लास्ट राम्रो लाग्छ, thank you, thank you so much. हो र सरिनले चिनेन हिरालाई रे। डेस्टिनी जे लेखिया छ त्यही हुन्छ। Sarin is a good friend है, तर सरिन र मेरो त्यस्तो त्यो नराम्रो हुन्छ नि, अब त योसँग नबोल्ने भन्ने नै छैन क्या, किनकि डक्टर पनि क्लोज हुनुहुन्छ नि त सरिनसँग, they are besties हुन्छ नि, they are besties. अनि म पनि सरिनसँग मिल्छु, कुरा मिल्छ, गफ हुन्छ, कुराकानी हुन्छ। रसियनहरू हजुरको बोयफ्रेन्ड हो क्या? हजुरको जोडी बब्बाल, thank you so much. I love get married Nepali guy. Okay, so are you not Nepali? Oh, you told me you tell me a secret. What is it? P? What's your name? Just a lost winner. Just a lost winner 98. You told me that you would tell me secret. Like that means मेरो दाँत बिग्राएन क्या, त्यसो देखिन्छ तर अघि भइसक्यो हौ। उसले के भन्यो र, के भन्यो र सेक्रेट? मैले त थाहा पाइनँ। राम्रो बुहारी रे हजुर। म त मलाई तपाईँ साह्रै राम्रो, thank you. फेसमा ओइल लगाऊ अरे होइन, कहाँ अनुहारमा तेल लगाउनु, तर मेरो फेस ओइली चाहिँ छ है। तपाईँलाई कुन फ्लावर मनपर्छ? कसलाई थाहा मेरो फेभरेट फ्लावर? ट्युलिप। मलाई ट्युलिप लास्टै मनपर्छ। आ thank you, सबलाई थाहा रहेछ। मलाई ट्युलिप लास्ट मनपर्छ। मलाई होइन कसैले 10 केजी सुन छ, सुन 10 केजी सुन र फ्लावरमा के रोज्छस् भने म फ्लावर बुके भन्छु क्या। मलाई त्यति मनपर्छ बुकेहरू, लास्ट मनपर्छ। मेरो लभ ल्याङ्ग्वेज भनेकै फ्लावर दिने हो। मैले कसैलाई माया गर्छु भने म फ्लावर दिन्छु, बुके दिन्छु।
भगवान्जीलाई अलि आराम हुन्छ कि शान्ति हो। पढेर हुन्छ।
स्किप भयो क्या। अँ त्यो सेक्रेटै खै आएन, सेक्रेट आएन। केटीहरू सबै अह कोही केटीहरूको त हुँदैन त्यस्तो, मेरो चाहिँ हो है। डक्टरले तन्न दिएको होला नि। नेपाली बोय छ अरे के उसको? ए कहाँ छ अरे, कहाँ छ अरे? दिवस सेन्से खै? सेन्से खै कता पो हुनुहुन्छ?
हजुरको नम्बर दिन मिल्दैन नि माया। कार्कीको रोजाइ म तामाङ किन? मेरो बोयफ्रेन्ड नि भेनाले टुलिपले पुर्दैन हजुरलाई रे। तर उसले मलाई अहिलेसम्म टुलिप दिएको छैन। सेन्सेसँग लाइभ आउनु न अरे। सेन्सेसँग लाइभ त आउने, तर सेन्से खै कता हो कता, सेन्से बिजी हुनुहुन्छ जापान जाने तयारीमा। सेट रे खै सेक्रेटै मैले खै त। छ्या हौ के खालको भेना रहेछ अरे। त्यस्तो नभन्नु न, राम्रो हो के। मेरो बेबीले मलाई माया गर्छ। अरे ब्युटिफुल the, high Maya, high. मेरो घर काठमाडौँ हो। डाक्टर खोइ, डाक्टर हाइकिङ जानुभयो। डाक्टर रोसिका अनि दिवसको त खेत त्यही भने क्या, हामी धेरै मिलेर होला।
उनको लागि चाहिँ अहिले उ गर्नुहुन्छ नि, मैले भनेको नमानेर मैले
काटोस् काटोस् काटोस्।
काठमाडौँमै फेरि फर्किने भनेर मैले बेबी
के छ नि एउटा गीत, मेरो कुरा काट्नेलाई, खै के थियो नि एउटा गीत, मलाई थाहा नै, मलाई फेरि आउँदै आउँदैन क्या यस्तो गीत। मेरो कुरा काट्नेलाई खै के भन्छ नि त्यो त होइन, बट नानालाई टुप्रे पुर्दिन पर्यो रे। यस पर्यो पर्यो। के भन्छ नि एउटा गीत, मेरो कुरा काट्नेलाई के भन्छ नि, thank you. मेरो कुरा काट्नेलाई भातको सट्टा खिर रे। खिर मिठो हुन्छ। आयो डाक्टरसँग कहिले लाइभ आउने? सँगै छिटै आउने। ऊ भ्याउँदै भ्याउँदैन क्या ऊ। कपाल राम्रो छ, thank you. त्यही छ हौ गीत हो र। मेरो कुरा काट्नेलाई भातको सट्टा खिर। वे मलाई हाँस उठ्यो। रसिकालाई त जति हेऱ्यो उति राम्रो। Thank you, thank you so much. ए रोशनी के कुरा गरे हो र? Welcome pretty girl रे। अझ मेरोमा त केही मेसेजै आएन, यिनीहरूको छुट्टै कुराकानी हुँदै रहेछ। ए रोशनी मलाई जे पनि सुनाउँछ, ए के अरे सिकाउँछ होइन। मेरो कुरा काट्नेलाई के थियो अरे, सुनको सिरानी, त्यसै खुसी भएको थियो त। Thank you, thank you so much. मेरो कुरा काट्नेलाई सुनको सिरानी रहेछ। अझ भातको सट्टा खिर रे। कति ठुलो मुख रे, यत्रै ह। अब के गर्नु, धेरै हाँसेर होला, यत्रै ह। आया भाइलाई भोज कहिले खुवाउने? अब छिटै खुवाउने बिहे गरेर। हजुर धेरै क्युट लाग्छ मलाई। Thank you, thank you. त्यस्तै छ हौ गीत, भातको सट्टा खिर छ त्यो ल्यापटपमा गीत बजाउने छैन, भातको सट्टा खिर। आया तिनजना भएर होस् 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 होस्, भ्युज आउनु परेन भ्युज। आयो मलाई हजुरसँग भेट्न मन लाग्छ धेरै। Thank you. भेटौँ न नि, जहिले जेसुकै भनोस् आफ्नै त अटेन्सन नदिने के, यसरी नै खुसी हुनु। एक्ज्याक्टली, म यति खुसी, लाइक म लास्टै खुसी हुने मान्छे हो क्या। डक्टरले त्यही भएर त मलाई मन परायो हो। म धेरै हाँसिरहने भएर, म धेरै जली भएर उसले मलाई मन परायो। हजुर त साह्रै स्विट हुनुहुन्छ क्या। माया माया, मलाई नाच्न मन लाग्यो, मलाई नाच्न मन लाग्यो। She's so natural, no fake sweet love रे। OMG, these girls, तिमीहरूको आफ्नै छुट्टै कुराकानी भएर। मैले मन पराउनुको रिजन कहिले सोध्ने रे? ल ल ल, तपाईँले मलाई कहिले किन मन पराउनुहुन्छ रोज भाइ? Tell me, tell me, tell me, tell me.
म अब एउटा ग्याङ बनाउँछु, मेरो ग्याङ, लेडिज ग्याङ। म त डक्टरको भिडियो लाइक नै गरिनँ, दुइटा एक्ससँग मुभी छैन होला। म पनि छु नि त्यहाँ, म पनि छु, लाइक गर्नुहोस्। आयो, म पनि छु नि त्यहाँ, म पनि छु मेरो लागि। नमस्ते लास्सा फ्याफुला। म डक्टर विनिता, म पनि छु क्या, लाइक गर्नु न। अरे न भाइ है, तिमीसँग पोजिटिभ भाइब्स अनि माया लाग्छ हौ, खै किन किन। Thank you. तर मलाई पनि मन दुख्यो र। नजान गएको नि शिवको आउँदैन नि मलाई तामाङ भाषा। जे छ त्यही भन्न देखाउने। यस, मेरो सबसे राम्रो बानी पनि के हो भन्दाखेरि मान्छेलाई जस्तो सुकै लागोस् होइन, तर होइन म बोल्नुभन्दा अगाडि चाहिँ लास्टै सोच विचार होइन सोचेर बोल्छु होइन। मैले त्यो कुरा भन्दाखेरि उसलाई कतिको हर्ट हुन्छ, उसलाई कस्तो फिल हुन्छ, त्यो चाहिँ सोचेर बोल्छु। तर कतिपय कुराहरू चाहिँ भनिदिनु पर्ने हुन्छ नि, म भनिदिन्छु, म झुटो बोल्दिनँ, म लुकाउँदिनँ। तर मैले कति गाली पनि खाएको थिएँ क्या, म धेरै रियल भएर होइन, दबोसमा मैले गाली पनि खाएको थिएँ, तर it's okay. कतिलाई त अब पच्दैन नि त रियालिटी। अनि सो इनोसेन्ट बच्चा जस्तो व्यवहार, क्युट, खै एक्सन गर्न आएन मलाई। Thank you, thank you so much. म सिकाइदिन्छु पछि भेट्नु न तिमीलाई। अनि ओके दिदी, मलाई हजुरको बिहेमा अभियसली बोलाउँछु। मेरो एउटा प्लानै छ कि डक्टर र मेरो बिहे हुँदाखेरि रिसेप्सन दुईचोटि गर्ने। अब एकचोटि त केटाको परिवारबाट फ्यामिलीसँग हुन्छ, अर्को चाहिँ हामी दुइटाको तर्फबाट अडियन्सहरूसँग के। म त गर्छु गर्छु, यो त गर्ने हो गर्ने हो। मैले डक्टरलाई भने होइन, तर गर्ने हो गर्ने हो, उसले नभनेर हुन्छ होइन। अनि बेबी हाम्रो भाइब धेरै मिल्छ। Thank you. चुप्पा चुप्पा उडी उडी चुप्पा। कस्तो खुसी लाग्छ क्या मलाई, त्यही भएर मलाई लाइभ आउनु कस्तो मजा लाग्छ भन्ने कुराहरू गर्न। मिटअप टाइपको है, म नि आउँछु। यस, डक्टर धनी हुनुहुन्छ हौ दी, मनको धनी छ हौ। यस, ऊ धेरै धनी छ मनको, कति माया गर्छ मलाई। लाइभ आयो भने मनको आधा। एक्ज्याक्टली, यस, साँच्चै हो, मलाई नराम्रो लाइक लो फिल भएको भने म लाइभ आयो भने कस्तो राम्रो फिल हुन्छ भने। कहिले आउने होला मलाई भेट्न छिटै? हेलो, हाई माया, हाई। जस्तै राम्रो त माया गर्न पर्यो नि होइन नि। Thank you. कति इयर्स अब तर लाइभमा आएर कहिले पनि आँसु निराश भएको चाहिँ देख्नु हुँदैन के अरे। यस, ढुक्क हुन्छ नि रोसिका लाइभमा देख्दा। जे होस् रोसिका ठिक छ। Thank you so much, thank you दिदी। औ रे हजुर सुहाना कति राम्री भइसिन्छ कि। Thank you so much. हजुरहरूको आँखा राम्रो, फुलको आँखामा फुलै संसार होइन। तर साँच्चै हो क्या, हजुरहरू राम्रो भएर मलाई हजुरहरूले मलाई माया गर्नुभयो लाइक हुन्छ नि, हजुरहरूको पोजिटिभ थिङ्किङ भएर हुन्छ नि त्यो एनर्जी बाँड्नु भएको क्या। तर कोही मान्छेहरू चाहिँ कस्तो हुन्छ नि, नेगेटिभ एनर्जी बोक्ने क्या, पुरै नेगेटिभ एनर्जी बोक्ने अनि जसलाई पनि हेट गर्ने। Favourite couple, thank you. Niraj देख्यो भने सबैले नेगेटिभ कमेन्ट गर्नुहुन्छ। यस।